1.5 साल अगाडि भनौँ यहाँ पुरै खेतको गराहरू थिए, अब माटो सामानदेखि लिएर जग्गा किन्नेदेखि लिएर आजसम्मको चरण आउँदाखेरि लाइटको अझै हामीले लाइटहरू मिलाउँछ। यो हाम्रो टेस्टिङ होइन, यो हाम्रो आज कसरी बोल्छ त भन्न मात्रै यसलाई उठाएको र
काम गरिरहनु भएको छ, कस्तो लागिरहेछ, कस्तो महसुस गर्नुभएको छ?
हजुर धन्यवाद। योभन्दा पहिला अब सबै देखिरहनु थियो, इन्टरभ्यूमा देख्नुभयो र ग्राउन्ड प्रिन्सिपललाई देख्नुभएको थियो। र आजको लगभग 1.5 साल अगाडि भनौँ यहाँ पुरै खेतको गराहरू थिए, अब माटो सामानदेखि लिएर जग्गा किन्नेदेखि लिएर आजसम्मको चरण आउँदाखेरि सबै मेरो हातमा नै ह्यान्डल भइरहेको। र जस्तो भाइले गर्ने कामहरू जस्तो अब फाइनेन्सियल चिजहरू र अनि उसले म्यानेजिङ चिजहरू जो बाहिर गर्नुपर्ने गरिरहेको हुन्छ र यहाँ गर्नुपर्ने चिजहरू धेरै जस्तो मैले नै गरिरहेको छु, मेरो हातले भइरहेको। र त्यो दिन र आजको दिन भनेको एक ऐतिहासिक दिन जस्तो लाग्छ। र यसरी पाँचवटै लाइट बालेर यो ग्राउन्डमा यसरी दुई वर्षको ग्राउन्ड देख्दा यहाँ बनाउँदा अति नै खुसी लाग्छ र सबैले माया गर्नुभएको छ, एकदम खुसी लाग्छ। र लाइटको अझै हामीले लाइटहरू मिलाउँछ, यो हाम्रो टेस्टिङ होइन, यो हाम्रो आज कसरी बोल्छ त भन्न मात्रै यसलाई उठाएको र आज बालेको। र आजदेखि नै अब यसलाई के भन्छ, यसलाई कता डाउन दिने, कता एङ्गल दिने, कति लाइट पुग्छ पुग्दैन, फेरि त्यसको विशेषज्ञ आउनुहुन्छ र त्यो उहाँहरूले फेरि यसलाई त्यो कम्प्रोमाइज गर्नुहुन्छ।
परिवार नै तपाईँहरू होइन स्टेडियम बनाउनुको लागि होमिनु भएको छ, कस्तो लाग्छ परिवार नै लाग्दाखेरिमा, कसरी म्यानेजमेन्ट गर्नुभएको छ?
हजुर। यसमा खुसीको कुरा यस्तो छ, हामीहरू अब भाइ भाइ भए पनि हामी भाइहरू छुट्टिने या झगडा गर्ने यस्तो हाम्रो केही भएन। अहिले सानै उमेरदेखि नै त्यस्तै भयो र अहिले पनि हाम्रो त्यस्तै नै छ। र जति पनि हाम्रो कारोबार हुन्छ, कोही पनि कुराहरू सेयर हुन्छ, हामी तिन भाइको एउटा ग्रुप बनाएर हामी चाहिँ भाइ चाहे अस्ट्रेलियामा बस्दा होस् चाहे यहाँ बस्दा होस्, हाम्रो सेयर हुन्छ, सब कुरा सेयर हुन्छ। जस्तो आज के भयो र भोलि के गर्ने कुरा सेयर हुन्छ, त्यही अनुसार नै गरेर हुन्छ। र दाइ गुल्मीमा भए पनि बेला बेला उहाँ आउनुहुन्छ र उहाँले पनि सल्लाह सुझावहरू दिइरहनुहुन्छ र यहाँ ग्राउन्डमा गर्ने कामहरू मैले गरिरहेको छु र भाइले उता फाइनेन्सियल बुझिरहने कामहरू भाइले गरिरहेको छ।
अब तपाईँको त अब विनोद कुँवर जो भाइ हुनुहुन्छ, तपाईँ दाइ हुनुहुन्छ, तपाईँले चाहिँ यहाँ म्यानेजरको रूपमा भएर यो काम गर्नुभयो यत्रो।
त्यसरी चलेको। हजुर। हजुर।
यो लगभग 1.5 सालदेखि आजको दिनको पर्खाइमा हुन्छ तपाईँहरू र त्यो सपना थियो, यो पनि थियो, यो 5वटै फ्लड लाइट पहिलो पटक बाल्ने यो क्रिकेट रङ्गशालामा, र त्यो सपना आज पुरा पनि भएको छ भनौँ न होइन। कस्तो लाग्छ, के भन्नुहुन्छ विनोद दाईले अथवा विनोद दाई तपाईँको समग्र विनोद भाइ तपाईँको त भाइ हाम्रो दाई हुनुभयो, विनोद तपाईँको दाईले भाइले के भन्नुहुन्छ र समग्र तपाईँको परिवार चाहिँ कतिको उत्साहित हुनुहुन्छ यसमा?
हजुर। अब यस्तो छ, सबभन्दा पहिला त हामीले अब ग्राउन्ड बनाएर लिजेन्ड कप खेलाएपछि हाम्रो एउटा ऐतिहासिक क्षण थियो त्यो दिन पनि। र अर्को भनेको हाम्रो अर्को सपना भनेको मेन थियो हाम्रो फ्लड लाइटको, किन चाहिँ यो कस्ट पनि अलिक महँगै हुने र अनि गएर नेपाल पनि नभएको कारणले गर्दा एउटा प्राइभेट सेक्टर भने पनि हामी हुन त सरकारमै अब चाहिँ इन्भल्भ छौँ सबै। अब आज मान्यहरू पनि आउनुभयो, सबै तपाईँले देख्नुभयो होइन, सबैसँगै हामी लिङ्कअप पनि छौँ, हामीले एक्लै गर्न त हुन सकिँदैन थियो। तैपनि हामीले यो आज बाल्ने क्षणसम्म आइपुग्दा एकदमै हर्षित छौँ, खुसी छौँ। सबैले माया गर्नुहुन्छ, कहिले बाल्नुहुन्छ भनेर भनिरहनु भएको थियो।
आजको दिनलाई
आज एक ऐतिहासिक दिन भन्न चाहन्छु।
कसरी वर्णन गर्नुहुन्छ आजको दिनलाई, यो दिनलाई?
आज खुसीको कोही सीमै छैन खास भन्ने नि। अब लाइट बलेको छ, अब मिलाउने कुरा त त्यो पछिको पार्ट भयो, त्यो टाइम लाग्छ होइन, त्यो गर्छौँ। तर अहिलेलाई हामीले जस्तो 5वटा लाइट बालेर तपाईँले देख्नुहुन्छ, क्यामेरामा देखिराख्नु भएको छ र ग्राउन्ड देखिराख्नु भएको छ। एकदम खुसीको क्षण छ यो, एक ऐतिहासिक क्षण नै भन्नुपर्छ यसलाई, त्यही नै भन्न चाहन्छु। एक नेपाल क्रिकेट सङ्घ या क्रिकेटको लागि र क्रिकेट प्रेम माया गर्ने दर्शकहरूलाई यो एउटा खुसीको पल पनि हो। एस्टाटेकले यसरी लाइट बाल्यो भनेर चाहिँ संसारभरि नै हेरिराख्नुपर्छ र खुसी हुनुपर्छ र माया गर्नुपर्छ, माया दिइराख्नु होला। हामी अगाडि काम गरिरहेको छौँ, निरन्तर गरिरहेको हुन्छ।
अब आजको यो दौरानसम्म आइपुग्दा त यो धेरै कठिनाइहरू भोग्नु पर्यो होला, धेरै दुःख भयो होला, र त्यो दुःखलाई यो सपनाले कतिको पुरा गर्छ, पुरा गरेको छ?
हजुर। दुःख त किन नहोस्, एउटा सानो घर बनाउँदा होस् या सानो केही चिज काम गर्दा कति चिजहरू अब जुटाउनु पर्ने हुन्छ। अब देखिरहनु चाहिँ यति ठुल्ठुला बिल्डिङहरू बनिरहेछ यहाँ, कति अब कति कामदारदेखि लिएर कति ठेक्का मान्छेहरू, मतलब ठेकदार जस्तो भनौँ न, कोही मान्छेहरू छ, कतिसँग लिङ्क गरेर हिँड्नुपर्छ, कतिले अब चाहिँ फसाउन खोजिरहेको हुन्छ, कसैले कस्तो खोजिरहेको हुन्छ, सरकारी निकायहरूसँग पनि समन्वय गर्नुपर्ने हुन्छ, ठाउँ ठाउँमा पुग्नु पऱ्यो। अनि गरी यो चरणसम्म आउँदाखेरि त कठिनाइ काफी थिए, तर कठिनाइ यस्तो छ, कोही चिजको मतलब खुसी आउँछ भने दुःख सबै बिर्सिन्छ। र त्यो दिन लिजेन्ड कप बनाउँदा नि हामी धेरै नै खुसी थियौँ। र आजको यो चरण भनेको सेकेन्ड स्टेपमा हामी जस्तो फ्लड लाइटमा आयौँ, फ्लड लाइटमा एकदम राम्रोसँग बोल्यो र एकदम खुसी नै छौँ यसमा।
त्यो फ्लड लाइट बल्छ कि बल्दैन भन्ने एउटा ढुकढुकी कस्तो थियो त्यो?
ढुकढुकी थियो, ढुकढुकी भएर नै तपाईँहरूलाई हामीले खास हिजो अस्ति नबोलाएको कारण नै त्यही थियो है। यसलाई यस्तो चाहिँ अनर्थ नसम्झिनु होला, किनभने चाहिँ जस्तो अब फ्लड लाइटमा केही प्रब्लम भयो होला के होला होइन, त्यस्तो भयो भने हामीले चाहिँ के होला कसो होला त्यो थियो मनमै। तर हामीले हिजो टेस्टिङ गरेर अस्ति टेस्टिङ गरेर दुई रात हामीले हल्का मतलब बालेर जलाएरै गएको थियौँ र आज हामी जल्छ नै भनेर त्यही अनुसार हाम्रो जस्तो हाम्रो प्रोग्राम पनि थियो र त्यो प्रोग्राम जलाउनुपर्छ भनेर हामीले त्यही अनुसारै मैले म्यानेज गरिरहेको थिएँ र उहाँ पनि टाइममा आएर जलाइदिनु भयो र जल्यो, एकदम खुसी छौँ सबै।
अन्तिममा विनोद दाईले के भनिरहनु भएको छ यो आजको दिनलाई?
विनोदले त यस्तो छ, यो ऐतिहासिक दिन नै हो, किनभने एक त हाम्रो सरकारबाट पनि प्रतिनिधित्व गरेर यहाँ आउनुभयो आजको दिनमा र उहाँहरूले पनि यो लाइटहरू हेर्नुभयो अनि गएर यहाँको स्ट्रक्चरहरूदेखि लिएर एकदम खुसी हुनुभयो। त्यो खुसी नै हामी खुसी हो कि यसमा खास आफ्नो खुसी भन्दा पनि अरू खुसीले गर्दा आफू खुसी हुने मान्छे परेको भएर हामी त्यसलाई एकदम गर्वित छौँ, खुसी छौँ एकदम।